यदि तपाईँ भेजिटेरियन हो र तपाईँलाई आइरनको कमी छ भने यी छवटा उपायहरू अपनाउनुहोस्। नम्बर 1 रहेको छ, जहिले पनि खानामा, खाजामा र बेलुकाको खानामा पनि आइरनले भरिपूर्ण खानेकुरा हुन पर्यो। बिहान बेलुका त हामीले दाल, गेडागुडी, सागसब्जीहरू खान्छौँ धेरैले भनौँ न, तर खाजामा चाहिँ चिया, बिस्किट यत्तिकै त्यस्तोहरू खाएर टार्छौँ। खाजामा पनि आइरनले भरिपूर्ण खानेकुरा के छ त भनेर खोज्नुपर्छ। त्यसरी चाहिँ याद गरेर खानुहोला। आइरनले भरिपूर्ण खानेकुराहरू के के हुन् त भेजिटेरियन खानेकुरा भनेर मैले भिडियोको अन्तिममा भन्नेछु। नम्बर 2 उपाय रहेको छ फलामको भाँडामा खानेकुरा पकाएर खाने, विशेष गरी गेडागुडी, सागपातहरू, किनभने त्यो फलामको भाँडाबाट फलाम लिच हुन्छ, त्यो खानेकुराले सोस्छ अनि शरीरले पनि लिने भयो। टमाटरै पनि पकाएर खाँदा हुन्छ। धेरैलाई चाहिँ टमाटर खानु हुँदैन है त्यो फलामको भाँडामा पकाएर भन्ने छ, किनभने एउटा त स्वाद बिग्रिन्छ, त्यही भएर पकाएर धेरै वर्षसम्म राख्न चाहिँ भएन, खनाउनु पर्यो। तर पकाउँदाखेरि झन् धेरै आइरन लिच हुनसक्छ, किनभने अध्ययनहरूले के बताएको छ भने टमेटो सस चाहिँ फलामको भाँडामा पकाएर खाँदाखेरि मान्छेहरूको आइरनको लेभल बढेको भनेर देखाइएको छ। त्यो कारणले तपाईँलाई अलरेडी आइरनको कमी छ नि त, त्यो भएर धेरै निस्केला कि टक्सिसिटी होला कि भनेर एटलिस्ट सर्ट टर्मको लागि चाहिँ चिन्ता गरिहाल्नु पर्दैन। नम्बर 3 उपाय रहेको छ, तपाईँले क्याल्सियमको पनि सप्लिमेन्ट लिनुहुन्छ भने चाहिँ आइरन सँगसँगै चाहिँ आइरन अथवा खाना सँगसँगै चाहिँ क्याल्सियमको सप्लिमेन्ट नलिनु होला तपाईँलाई आइरनको कमी छ भने है, किनभने तिनीहरू कम्पिटिसन गर्छन् कि शरीरमा सोसिनको लागि। नम्बर 4 उपाय रहेको छ, तपाईँले चिया, कफी, कोकहरू चाहिँ इन बिट्विन मिल खानु होला, तर खाना सँगसँगै, खाजा सँगसँगै नखानु होला, किनभने त्यसमा पाइने विभिन्न तत्त्वहरूले चाहिँ हाम्रो शरीरमा आइरन सोसिन सक्ने क्यापासिटी घटाइदिन्छ भनौँ न, आइरन बाइन्ड भएर जान्छ, राम्ररी सोसिँदैन। त्यसै गरी नम्बर 5 उपाय रहेको छ, यदि तपाईँले खाना खाँदा, खानाभन्दा पनि चिया सिया खाँदा चिनी हाल्नुहुन्छ भने चिनीलाई चाहिँ रिप्लेस गरेर सक्खर अथवा ब्ल्याक स्ट्राप मोलासेसहरू हालिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ अब चिनी अलरेडी खाइ नै रहनु भएको छ, अलि हेल्थियर फर्म खानुहोस्। चिनी त त्यसमा पनि उति नै हुन्छ, तर तिनीहरूमा चाहिँ आइरनको मात्रा प्रशस्तै धेरै हुन्छ भनौँ न। त्यो कारणले गर्दाखेरि ब्ल्याक स्ट्राप मोलासेस अथवा सक्खर खान सकिन्छ चिनीको रिप्लेसमेन्टमा। नम्बर 6 उपाय रहेको छ, तपाईँले बेला बेलामा फेरिटिनको लेभल टेस्ट गराइराख्नु होला, किनभने कहिलेकाहीँ हिमोग्लोबिन नर्मल देखिए पनि शरीरमा आइरनको भण्डारण चाहिँ अलिक कमी हुँदै गइरहेको हुनसक्छ कि, अनि त्यो बेलामा चाहिँ डक्टरले सप्लिमेन्ट प्रेसक्राइब गर्नुभएको छ भने सप्लिमेन्ट खानुपर्ने हुनसक्छ, किनभने खानाले मात्रै म बनाउँछु भन्ने पनि हुँदैन, एकदमै स्टोरै कम भएर गइराखेको छ भने सप्लिमेन्ट पनि खानुपर्ने हुनसक्छ, चक्की लिनुपर्ने हुनसक्छ। कसै कसैलाई आइरनको चक्कीले अलि पेटमा ग्यास्ट्राइटिस भयो जस्तो त्यस्तो समस्या पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ डक्टरसँग सल्लाह गरेर त्यो चक्कीको अरू फर्महरू लिन सकिन्छ कि भनेर पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो डक्टरसँग कुरा गर्नुहोला, तर सप्लिमेन्टै लिन्न भनेर चाहिँ नसोच्नु होला, सप्लिमेन्ट पनि लिनुपर्ने हुनसक्छ। र जहिले पनि सन्तुलित भोजन खानुहोला। सन्तुलित भोजन खाइयो भने चाहिँ विभिन्न रोगहरू लाग्ने अथवा पोषक तत्त्वहरूको कमी हुने सम्भावना घट्छ। तपाईँ धेरै एक्सर्साइज गर्नुहुन्छ, तपाईँ लङ डिस्टेन्स रनर हो, एकदमै दौडिनुहुन्छ भने तपाईँलाई अझ बढी चाहिने हुनसक्छ। त्यस्तो बेलामा तपाईँले बेला मौकामा सप्लिमेन्ट लिन पनि पर्ने हुनसक्छ होइन। जहिले पनि सप्लिमेन्ट लिँदा चाहिँ डक्टरसँग सल्लाह गरेर, आफ्नो डाइटिसियनसँग सल्लाह गरेर मात्रै लिनु होला, किनभने धेरै मात्रामा शरीरमा आइरन भयो भने पनि त्यसका अरू बेफाइदा छन्, टक्सिसिटी हुनसक्छ। सो यी उपायहरू अपनाएर चाहिँ तपाईँले आफ्नो आइरनको कमीलाई कम गर्न सक्नुहुन्छ। र आइरनले भरिपूर्ण खानेकुराहरू भनेको अन्नहरूमा जस्तो किनुवा भयो, जौ भयो, ओटहरू कोदोमा मजाले पाइन्छ। त्यस्तै गरी सागसब्जीको कुरा गर्ने हो भने फर्सीको मुन्टा, लट्टे, पालुङ्गोको साग इत्यादिमा प्रशस्त मात्रामा आइरन पाइन्छ। गेडागुडीमा सबैभन्दा धेरै पाइने भनेको मुसुरो, अझ बोक्रासहितको मुसुरो खानुभयो भने अझ धेरै भयो। इभन बोक्रासहितको आलुमा पनि मजाले आइरन पाइन्छ। त्यसो त सबै खाले गेडागुडीहरूमा आइरन पाइन्छ, धेरै पाइने भनेको चाहिँ मुसुरोको दालमा भनौँ न, नत्र यो राजमाहरूमा पनि प्रशस्त मात्रामा आइरन पाइन्छ।